सो अहिले हामी डिजिटल एरामा छौँ, सबैजनालाई थाहा छ। र जब कुनै व्यक्ति एउटा मोबाइल चलाउन सक्ने हुन्छ एन्ड then after यो मोबाइल चलाउने बित्तिकै फर्स्टमा भनेको यहाँ जिमेल एकाउन्ट लगइन गरिन्छ र then after अरू अरू एकाउन्टहरू हामी क्रिएट गर्छौँ। मेटा एकाउन्ट होला, मेटा अन्तर्गत Facebook, Insta, WhatsApp, whatever every एकाउन्टहरू create हुँदै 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 यो थुप्रै सञ्जालको चाहिँ तपाईँको चाहिँ एकाउन्टहरू क्रिएट गरिन्छ। सबभन्दा फर्स्ट भनेको अलवेज लाइक जिमेल एकाउन्ट नै हुन्छ र डिजिटल वर्ल्डमा जानका लागि। र यसमा कतिपयले हामीले जानेर एकाउन्ट क्रिएट गरिराखेका हुन्छौँ, कतिजनाले नजानिकन अब कुनै पनि साइट चलाउनका लागि गुगल जिमेल माग्छ, त्यो कारणले गर्दाखेरि क्रिएट गरिराखेका हुन्छौँ। इक्जाम्पलको लागि अब नजानिकन कसैले चाहिँ युट्युब हेर्नु पर्यो अनि उसले चाहिँ जिमेल एकाउन्ट क्रिएट गर भन्छ, ram@gmail.com हान्यो अनि क्रिएट गरेर चाहिँ त्यहीबाट सबै कुराहरू डिजिटल कन्ज्युमको लागि चाहिँ आएको कन्टेन्टहरू कन्ज्युम गर्न थाल्छ। भने अर्कोतर्फ अब तपाईँ यसलाई चाहिँ अलिकति आफ्नो पर्सनल ब्रान्डिङको लागि अथवा चाहिँ तपाईँले आफ्नो बिजनेस ब्रान्डिङको लागि वा तपाईँले आफ्नो एन्टरप्रेन्योरसिपको चाहिँ ब्रान्डिङ गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति तपाईँले आफ्नो जिमेललाई चाहिँ प्रोफेसनल बनाउनु चाहिँ जरुरी छ। त्यसको लागि के के कुरा चाहिन्छ त यो भिडियोमा मैले तपाईँलाई कभर गर्नेछु। सबै कुरा नभए पनि केही कुराहरू म तपाईँलाई कभर गर्नेछु, राइट? सो जब तपाईँको जिमेल एकाउन्ट क्रिएट भइसके पछाडि अर्को भनेको थुप्रै टुल्सहरू छ जहाँ चाहिँ त्यसको असाध्यै हामीले प्रयोग गर्न सकिन्छ र मैले यो मेरो वान टु वान मेन्टरसिपमा यो सम्पूर्ण टुल्सहरू प्रयोग गर्न पनि सिकाइराखेको हुन्छु। सो ढिलो नगरिकन म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। सबभन्दा फर्स्टमा भनेको तपाईँहरूले चाहिँ एकदमै आफ्नो जिमेल एकाउन्ट क्रिएट गरिसके पछाडि चाहिँ आफ्नो माथिपट्टि यो फोटो चाहिँ राख्नु होला। सो यो माथि आउँछ एकाउन्टमा अनि यहाँबाट तपाईँले एडिट गरेर एकदमै भनौँ न तपाईँले कुन फिल्डमा तपाईँले काम गरिराख्नु भएको हुन्छ त्यो रिलेट हुने चाहिँ फोटो तपाईँले राख्नुहोस्। जस्तो म एन्टरप्रेन्योरसिपको काम गर्छु, अब being as a entrepreneurship related photo यस्तै यस्तै हुन्छ, मैले राखेको छु। तपाईँले टुर एन्ड ट्राभल त्यस्तो चलाउनुहुन्छ भने त्यस्तै राख्नु होला। र अर्को भनेको चाहिँ दोस्रो कुरा भनेको चाहिँ तपाईँले आफ्नो चाहिँ जिमेलको चाहिँ सिग्नेचर राख्न चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा छ। जिमेल कसरी राख्ने केही हिन्ट्स म तपाईँलाई यहाँ सिकाउँछु है। सो अझ तपाईँलाई चाहिँ यो सिग्नेचर राख्नुभन्दा अगाडि पनि तपाईँको चाहिँ इमेल अकाउन्ट पनि एकदम के हुनु पर्यो भन्दाखेरि सर्ट एन्ड भेरी तपाईँको चाहिँ प्रोफेसनल सुनिनु पर्यो। इक्जाम्पलको लागि यो मैले चाहिँ इमेल खोलेको छु कि तपाईँको चाहिँ officialsimonrai@gmail.com है। यस्तै किसिमले तपाईँले आफ्नो ब्रान्डिङ गर्न चाहनुहुन्छ भने यस्तै किसिमको चाहिँ तपाईँले चाहिँ आफ्नो जिमेल अकाउन्ट पनि क्रिएट गर्न चाहिँ जरुरी छ। ओके, सो यो तपाईँले सुरुमा क्रिएट गर्दाखेरि नै नाम दिनु होला है, ram@gmail.com को साटो maybe ramofficial@gmail.com, it sounds very like हुन्छ नि भेरी गुड है। सो फ्रीमा यो जिमेल अर्को बिजनेस जिमेल पनि बनाउन मिल्छ हैन, तपाईँको चाहिँ ram.com वाला हैन, info@.com वाला त्यस्तो किसिमको बिजनेस एकाउन्ट पनि बनाउन, तर त्यो अलिकति पेड खर्चिलो हुन्छ, कुनै तपाईँको चाहिँ किन्नुपर्ने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि सिम्पलै फ्री भएकोलाई नै तपाईँले अफिसियल बनाउन सक्नुहुन्छ। यदि झन् तपाईँको चाहिँ भनौँ न यसलाई मैले अलिकति जोड्न पनि चाहेँ, तपाईँ अझ डिजिटल मार्केटिङ इन्टरनेट फिल्डमा गइराख्नु भएको छ, बिङ एज अ फ्रिल्यान्सर भएर, being as a digital marketer भएर, अफिलिएट मार्केटर भएर, अरू तपाईँको चाहिँ यो फिल्डमा गइराख्नु भएको छ भने यो महत्त्वपूर्ण छ। यो जिमेल पहिलो स्टेज नै तपाईँको इम्प्रेसिभ हुन चाहिँ जरुरी छ। त्यो कारणले गर्दाखेरि यो नामले पनि तपाईँको धेरै प्रभाव पारेको हुन्छ। र अब त्यस पछाडि गएर चाहिँ तपाईँको यो सिग्नेचर चाहिँ कसरी राख्ने भनेर भन्नुहुन्छ भने चाहिँ जस्तै यो सेटिङमा जानु होला तपाईँहरू। सेटिङमा गइसके पछाडि यहाँ सेटिङ छ हो, सेटिङमा गइसके पछाडि तपाईँको चाहिँ यहाँ अल सेटिङ भन्ने सेक्सन आउँछ र तपाईँले चाहिँ स्क्रोल गर्नुहोला। यो थुप्रै कुराहरू छ, म अर्को एपिसोडमा कभर गर्नेछु तपाईँहरूलाई। ओके, अहिले चाहिँ हामी सिग्नेचरको विषयलाई मात्र लिएर चाहिँ कुरा गर्ने भएकोले गर्दाखेरि तपाईँले मुनिपट्टि सिग्नेचर भन्ने सेक्सन छ, यहाँ चाहिँ तपाईँले क्रिएट अ न्यू गरेर चाहिँ मैले क्रिएट अ न्यू गरेर नै आफ्नो साइमन राई भन्ने सिग्नेचर क्रिएट गरेको छु। तपाईँहरूले पनि क्रिएट अ न्यू भन्नेमा क्लिक गरिसके पछाडि आफ्नो सिग्नेचर राख्नुहोस् र यस पछाडि यहाँ फोटो तपाईँको चाहिँ जब तपाईँले इमेल पठाउनुहुन्छ त्यति बेला देखिने हो यो फोटो भनेको। त्यो कारणले गर्दाखेरि फोटो चाहिँ 100 पिक्सल बाई 100 लेन्थ पनि हाइट पनि 100 100 को सकेसम्म तपाईँहरूले कहाँबाट बनाउन सक्नुहुन्छ भन्दाखेरि क्यानभामा तपाईँले बनाउन सक्नुहुन्छ है। canva.com को बारेमा मैले तपाईँहरूलाई पढाइराखेको छु, सिकाइसकेको छु। तपाईँहरूले चाहिँ बुझ्नुभएको छैन भने मेरो युट्युब च्यानलमा नै छ, तपाईँहरूले गएर सिक्नुहोला। हाम्रो मेन्टरसिपमा तपाईँहरू हुनुहुन्छ भने त अलवेज तपाईँहरूले 1 to 1 नै मेन्टर यसको सबै पाइहाल्नुहुन्छ डेफिनेटली पनि। सो त्यहाँबाट पनि तपाईँहरूले 100 बाई 100 को हाइट एन्ड तपाईँको चाहिँ लेन्थ तपाईँहरूले गर्नुहोला। यस पछाडि मुनिपट्टि चाहिँ तपाईँले अब आफ्नो नाम दिनुहोस्, आफ्नो जस्तो म बिङ एज अ साइमन राई अनि इन्टरनेट एन्टरप्रेन्योर हो, म अफिलिएट मार्केटिङ अब लास्ट 7-8 इयर्सबाट गरिराखेको छु, डिजिटल मार्केटिङ लास्ट तपाईँको 5-6 इयर्सबाट गरिराखेको छु, ट्रेडिङ मैले सुरुवात गर्दैछु तपाईँको 1 इयर 2 इयर हुँदैछ होइन, र केही सर्टेन पोर्टफोलियोहरू I invested, यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यहाँ पनि तपाईँले चाहिँ आफ्नो चाहिँ युट्युब लिङ्क पनि यसरी चाहिँ के गर्न सक्नुहुन्छ, लिङ्किङ गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि यसलाई चाहिँ मेरो युट्युबलाई चाहिँ यहाँ लिङ्क गर्नु पर्यो भने चाहिँ यसरी गयो अनि यहाँ गइसके पछाडि तपाईँले चाहिँ यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ इन्टरनेट एन्टरप्रेन्योर भनेर। अब get with mentorship with click here भनेर यो राखेको छु होइन यसरी। अनि त्यस पछाडि गएर चाहिँ यो सोसल मिडिया आइकन्स कसरी राख्ने भन्दाखेरि चाहिँ गुगलमा गएर तपाईँले के सर्च गर्नुहोस् भन्दाखेरि चाहिँ social media icons for तपाईँको चाहिँ जिमेल सिग्नेचर भनेर सर्च गर्नुहोस् कुनै एउटा चाहिँ ट्याबमा, अनि यस्तो किसिमको आइकन्सहरू क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि डाइरेक्टली यसलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले कपी यसरी चाहिँ गएर जानुहोस् अनि गएर यहाँ कपी भन्ने सेक्सन, कपी इमेज भन्ने सेक्सन आउँछ। कपी इमेज सेक्सन गरेर चाहिँ यहाँ तपाईँको चाहिँ जिमेलमा आएर चाहिँ यसलाई चाहिँ पेस्ट गरिदिनुहोस्, सिम्पल पेस्ट गरिदिनुहोस्। मैले यो पेस्ट गरेको हो। यसरी नै तपाईँले चाहिँ युट्युबको ल्याउन सक्नुहुन्छ, तपाईँको वाट्सएपको ल्याउन सक्नुहुन्छ, फेसबुकको ल्याउन सक्नुहुन्छ, अरू अरू के के छ तपाईँको सोसियल मिडियाको ल्याउन सक्नुहुन्छ। अनि यो आइकनमा पनि क्लिक हुने सिस्टम तपाईँले चाहिँ चाहनुहुन्छ भने तपाईँले यसरी चाहिँ सेलेक्ट गर्ने, जस्तो वाट्सएपको अब युट्युबको तपाईँले, मैले अलरेडी यो गरिसकेको छु, इक्जाम्पलको युट्युबको क्लिकेबल बनाउन चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस्, यो युट्युबकोलाई यसरी सेलेक्ट गर्नुहोस्। तपाईँले सेलेक्ट गरेर चाहिँ यतापट्टि तपाईँको युट्युब लिङ्क ल्याउनुहोस्। युट्युब लिङ्क ल्याइसके पछाडि कपी गरिसक्नु भए पछाडि यतापट्टि यो चाहिँ तपाईँको ऊ यहाँ सेक्सनमा छ हो, तपाईँको यो युआरएल सेक्सन छ, यहाँ गएर चाहिँ यसमा चाहिँ तपाईँले के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्, राइट। पेस्ट गरिदिइसक्नु भए पश्चात चाहिँ यो आइकन्सभित्र चाहिँ गएर बसेको हुन्छ। So I hope it is very helpful कि तपाईँको पहिलो स्टेप भनेको चाहिँ डिजिटल फिल्डमा तपाईँ इन्टर भइराख्दाखेरि this is a very important steps. अनि रेस्ट अफ अल तपाईँको चाहिँ सञ्जालहरूमा यसलाई यी अकाउन्टहरूलाई नै प्रयोग गर्दै नै प्रायः जिमेल नै प्रयोग गरिन्छ। र अब जिमेलभित्र पनि धेरै कुराहरू छ जुन चाहिँ अपकमिङ एपिसोडमा हामी सिक्छौँ है। गुगल डक्स होला, गुगल ड्राइभ होला, गुगल स्लाइड होला, गुगल तपाईँको अर्थ होला, गुगल चाहिँ म्याप्सहरूको कसरी प्रयोग गर्ने इन बिजनेस पर्पोजमा, जेमिनी एआई आएको छ गुगलको, गुगल सिट्स होल तपाईँको चाहिँ आफ्नो अफिसको सिस्टमहरू त्यहीँबाट म्यानेज गर्न सक्नुहुन्छ। मैले दुईवटा अफिसको गुगल सिट्सबाट नै सबै सिस्टमहरू म्यानेज गरेर चलाइराखेको छु। सो यो किसिमको सिस्टम तपाईँले बिल्ड गरेर के गर्न सक्नुहुन्छ, एकदमै राम्रो चाहिँ आफ्नो डिजिटल रेकर्ड चाहिँ लैजान सक्नुहुन्छ अथवा पोर्टफोलियोहरू बनाउँदै जिमेललाई चाहिँ गुगललाई चाहिँ बृहत रूपमा बिङ एज अ तपाईँ business owner, entrepreneur, brand builder तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र डिजिटल मार्केटर हुनुहुन्छ भने पनि यो एकदम इम्पोर्टेन्ट छ कि तपाईँको डिजिटल मार्केटिङ करियरको लागि। So see you in the next एपिसोडमा, हामी भेट्नेछौँ अर्को एपिसोडमा।
यसलाई I hope तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। तपाईँहरूको अहिलेसम्म इमेल बनेको छैन भने चेन्ज गर्नुहोला। तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो ब्रान्डलाई इस्ट्याब्लिस गर्नुहोला। Thank you, see you in the next episode.